रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकभित्रै उत्पादन हुने र विलासिताका बस्तुको आयतमा सरकारले करको दर वढाएपछि मुलुकभरका भन्सार कार्यालयमा राजस्व संकलनमा कमी, समग्र लक्ष्य प्रभावित हुदै। लागु औषध दुर्व्यसनीको अवस्था भयावह बन्दै वार्षिक 11% दुर्व्यसनीको संख्या वढेको गृह मन्त्रालयको तथ्याङ्क। राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोग प्रक्रीयामा सहयोग गर्ने अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार बोल्टनको भनाई। र आर्सनल एफ ए कप फुटबलको चौथो चरणमा प्रवेश, इटालियन सिरिएमा इन्टरमिलान र युभेन्टसको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
मुलुकभित्रै उत्पादन हुने र विलासिताका वस्तुको आयातमा सरकारले करको दर वढाएपछि भन्सार राजस्व संकलन प्रभावित भएको छ। मुलुकभरका भन्सार कार्यालयबाट संकलन हुने राजस्वमा पछिल्लो 5 महिनामा 3.68% गिरावट आएको भन्सार कार्यालयले जनाएको छ। मुलुककै सबैभन्दा ठूलो वीरगञ्ज भन्सार कार्यालयमा अघिल्लो वर्षको तुलनामा राजस्व संकलन 10% भन्दा बढीले कमी आएको छ। मङ्सिरसम्म 58 अर्ब 47 करोड 84 लाख राजस्व असुली भएको छ। वीरगञ्ज भन्सारले गत वर्ष सोही अवधिमा 65 अर्ब 16 करोड 95 लाख रुपियाँ राजस्व संकलन गरेको थियो। यस्तै विराटनगर भन्सार कार्यालयमा पनि राजस्व संकलन गत वर्षभन्दा 19.27% कमी आएको छ। गत वर्षको अवधिमा 16 अर्ब 4 करोड राजस्व संकलन गरेको विराटनगरले यो वर्ष मङ्सिरसम्म 13 अर्ब 12 करोड राजस्व संकलन गरेको छ। यस्तै मेची भन्सार कार्यालयले लक्ष्यको 7.41% अर्थात् 3 अर्ब 88 करोड राजस्व संकलन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले पनि गत वर्षको तुलनामा 7.98% कम राजस्व संकलन गरेको छ। गत वर्षको 5 महिनामा 8 अर्ब 6 करोड राजस्व संकलन भएकोमा चालु आर्थिक वर्षको 5 महिनामा 7 अर्ब 42 करोड रुपियाँ मात्रै संकलन भएको हो। राजविराज, नेपालगञ्ज, महाकाली, कञ्चनपुर, राजापुर र कृष्णनगर भन्सार कार्यालयले पनि लक्ष्यभन्दा कम राजस्व संकलन गरेको भन्सार विभागले जनाएको छ। सिराहाको ठाँटी भन्सार कार्यालयले भने लक्ष्यको 39% बढी राजस्व संकलन गरेको छ। यस्तै रसुवा भन्सार कार्यालयले पनि लक्ष्यभन्दा 38% बढी राजस्व संकलन गरेको छ। अधिकांश भन्सार कार्यालयमा लक्ष्यभन्दा कम राजस्व संकलन भएपछि यो वर्ष 10 खर्ब 9 अर्बको राजस्व संकलनको लक्ष्य भेट्टाउन सरकारलाई मुस्किल पर्ने देखिएको छ।
सन् 1960 को दशकतिर हिप्पीहरूको आगमनसँगै नेपाल भित्रिएको लागु औषध दुर्व्यसनीको अवस्था पछिल्लो समय भयावह बन्दै गएको छ। लागु औषध दुर्व्यसनीको संख्यामा वार्षिक 11.36% वृद्धि भएको गृह मन्त्रालयले जनाएको छ। दुर्व्यसनमा फँसेका मध्ये पुरुषको संख्या 85,204 र महिलाको संख्या 6,330 को हाराहारीमा रहेको गृह मन्त्रालयको भनाइ छ। काठमाडौँ उपत्यकामा लागु औषध प्रयोगकर्ताको संख्या सबैभन्दा बढी 36,998 छ। लागु औषध दुर्व्यसनीको अवस्था दिनदिनै बढ्दै गए पनि न्यूनीकरणका लागि सरकारी तौरबाट ठोस पहल हुन सकेको छैन। यसै सन्दर्भमा हामीले गृह मन्त्रालयले केही समयअघि सञ्चालन गरेको लागु औषध नियन्त्रण कार्यक्रमका अधिकृत खड्कबहादुर श्रेष्ठलाई लागु औषध दुर्व्यसनीको पछिल्लो अवस्था कस्तो छ भनी सोधेका छौँ।
2063 सालमा 46,309 जना लागु औषध प्रयोगकर्ता कडा खाले चाहिँ लागु औषध प्रयोगकर्ताहरू देखिएको छ भने 69मा पुग्दाखेरि 91,535 वार्षिक चाहिँ यो 6 वर्षको अवधिमा चाहिँ 98% भन्दा बढीको दरमा बढेको यो देखिएको छ। कुल लागु औषध प्रयोगकर्ताहरूमध्ये 61.4% अर्थात् 28,439 चाहिँ सुईको प्रयोग गरेर लागु औषध लिने गरेको पाइएको छ भने 29% भन्दा ले चाहिँ सुई साटासाट गर्ने गरेको पाइएको छ। यो वर्षसम्म आइपुग्दाखेरि चाहिँ 1,65,000 भन्दा बढी कडा खाले लागु औषध प्रयोगकर्ताहरू पुगेको अनुमान गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा चाहिँ 36,998 जना रहेको पाइएको छ।
लागु औषध दुरुपयोगको अवस्था किन बढिरहेको छ?
देशमा बेरोजगारहरू बढ्दै जानु, जनसङ्ख्याहरू बढ्दै जानु, कामहरू नपाउने र लागु औषध प्रयोगकर्ताहरूले पनि बिहानदेखि बेलुकासम्म चाहिँ यो व्यापारीहरू हुन्छ नि लागु औषध कारोबार गर्नेहरू, उनीहरू चाहिँ बिहानदेखि बेलुकासम्म खटिरहेका हुन्छन् र युवाहरूलाई कसरी फसाउने भनेर चाहिँ यो बेरोजगारहरूको फाइदा लिने यो दुर्व्यसनहरूलाई उनीहरू एकपछि अर्को गरेर चाहिँ यो नेटवर्कको जस्तो गरेर सञ्चालन गर्दै लाएर उनीहरू तीव्र रूपमा लागिराखेका छन् र सरकारले पनि काम त गरिरहेको छ। पुनर्स्थापना केन्द्रहरू 200वटा छन् भने त्योभन्दा बढी अनगिन्ती अवैधानिक रूपमा पनि सञ्चालन भएको सुनिएको छ। तर सरकारको काम भन्दा पनि त्यो उनीहरू अझ बढी रूपमा लागिरहेकोले पनि बढेको देखिएको छ।
पुनर्स्थापना केन्द्रबाट बाहिरिसके पनि दोहोर्याएर फेरि दुर्व्यसनमा फस्ने गरेको पाइन्छ, त्यसको कारण चाहिँ के हो?
अब हामीले धेरै उपचार केन्द्रहरूमा गएर हेऱ्यौँ, बुझ्यौँ र उपचारको दर चाहिँ उनीहरूलाई सोद्धाखेरि निको भएर पूर्ण रूपमा निको भएर जाने 10% भन्छन्। त्यो कुनै न कुनै रूपमा उनीहरू फेरि पनि फर्किरहेको देखिएको छ। प्रयोगकर्ताहरूलाई चाहिँ हाम्रो समाजले हेर्ने एउटा धारणा छ नि, एकचोटि खाइसकेपछि उसलाई चाहिँ मान्छे हेला गर्ने, मान्छेले राम्रो नजरमा नहेर्ने, कसैले काम पनि नदिने, उसलाई एउटा राम्रो उचित वातावरण नभएको, उसको पछि रेखदेख हेर्ने गर्ने एउटा चाहिँ राम्रो व्यवस्था नभएको एउटा समाज र हामीहरूकै कारणले पनि हो जस्तो लाग्छ मलाई।
सरकारले लागु औषध दुर्व्यसनलाई कम गर्नका लागि के कस्ता कार्यक्रमहरू गरिरहेको छ?
केन्द्रीय तथ्याङ्क विभागले कसरी अगाडि बढ्ने भन्ने जानलाई यो वर्ष चाहिँ सायद नयाँ डाटा चाहिँ यो तथ्याङ्क विभागसँग मिलेर निकाल्ने कुरा भइरहेको छ, सम्भव छ यो वर्ष निकाल्ने प्रयासमा छ। त्यसपछि अर्को एउटा कार्यनीति बनाएर जाने कुराहरू भइरहेको छ भने अब सामान्यतया चाहिँ अब अहिले 2 वर्षदेखि यता चाहिँ हजुरको यो गृह मन्त्रालय अन्तर्गत लागु औषध नियन्त्रण कार्यक्रम भन्ने एउटा कार्यक्रम थियो, त्यसबाट चाहिँ अलिकति घटाउ अन्तर्गत चाहिँ चेतनामूलक कार्यक्रमहरू, उपचारका कुराहरूलाई केही सुविधाहरू थियो। अहिले त्यो चाहिँ बजेट कटौती भएर गृह मन्त्रालयमै सीमित भएर त्यहाँबाट चाहिँ गृहकै मन्त्रालय शाखाबाट जिल्ला जिल्लामा गएर चाहिँ सरोकारवालाहरू हुनुहुन्छ नि जिल्ला स्थित सिडिओ साहबको नेतृत्वमा, उहाँहरूको उसमा चाहिँ केही कार्यक्रमहरू चाहिँ भइरहेको छ। यो चाहिँ स्थानीय तहबाट गर्नुपर्छ भन्ने एउटा धारणा ल्याएको उनीहरूले गरेको छ र स्थानीय तहबाट चाहिँ जति सक्रिय भएर गर्नुपर्ने हो त्यो कार्यक्रम लागु कार्यक्रमहरू चाहिँ भइरहेको छैन। केही गैर सरकारी संस्थाहरूलाई अगाडि बढाएर कामहरू भइरहेछन्। जस्तो चन्द्रगिरी नगरपालिकाले अहिले एउटा पुनर्स्थापना केन्द्र खोलिसकेपछि कसरी चाहिँ त्यो उपचार गर्ने भन्ने किसिमले अहिले 25 जना जति चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई चलन गरिरहेको छ। यो सकिने क्रममा छ। आज पाँचौं दिनमा त्यो उत्साहजनक साथसँग त्यो चाहिँ तालिम सञ्चालन भइरहेको छ। यस्ता तालिमहरू चाहिँ सबै ठाउँबाट सञ्चालन गर्नुपर्ने। काठमाडौँका केही चाहिँ नगरपालिकाहरू यसमा अलिकति सचेत हुनु भएको छ भने अरूले पनि हुनुपर्छ। अब अहिलेलाई चाहिँ खासै त्यस्तो प्रहरीहरूबाट गरिरहनु भएको छ, लागु औषध नियन्त्रण ब्युरोबाट गरिरहनु भएको छ। अरू धेरै त्यति जति गर्नुपर्ने हो त्यति कार्यक्रमहरू चाहिँ अगाडि बढाउन सकिरहेको छैन जस्तो लाग्छ मलाई।
राष्ट्रिय सभा निर्वाचनमा दर्ता भएका उम्मेद्वारी विरुद्ध कुनै पनि उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वार विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा कुनै पनि उजुरी नपरेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। निर्वाचन आयोगले हिजो देशैभरिका मुख्य निर्वाचन कार्यालयमा उम्मेद्वारमाथि उजुरी दिन आह्वान गरेको थियो। निर्वाचन कार्यतालिका अनुसार भोलि उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। आयोगले शुक्रबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने जनाएको छ। सोही दिन उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ।
नेपाली कंग्रेसमा संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको बैठक आज पनि बस्दैछ। सानेपास्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा पछिल्लो समय पार्टीले गरेका निर्णयहरू सच्याउन माग गर्ने इतर पक्षका नेता हृदयराम थानीले जानकारी दिनुभयो। संस्थापन पक्षले बहुमतको दम्बमा पेलेर जान खोजेको, विधान विपरीतका निर्णय गरेको तथा आफूखुसी विभाग गठनदेखि नेविसंघ, तरुण दल लगायत 14औं महाधिवेशनको कार्ययोजना ल्याएको भन्दै इतर पक्ष रुष्ट छ र सोही विरुद्धमा संस्थापन इतर पक्षको भेला हिजोदेखि बसिरहेको छ। इतर पक्षको भेलाका कारण कंग्रेसमा थप कलह बढ्ने देखिएको छ। सभापति शेरबहादुर देउवाले भेला रोक्न उपसभापति वीरेन्द्र निधि सहितका नेतालाई जिम्मा दिए पनि सहमति हुन सकेको थिएन। सहमतिका लागि संस्थापन पक्षका जिम्मेवार नेताहरू नै सक्रिय नदेखिएको इतर पक्षका नेताहरूले आरोप लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रक्रियामा आवश्यक सहयोग गर्ने बताउनु भएको छ। यसअघि संसदको तल्लो सदनको महाअभियोग प्रस्तावमा मतदान गर्नु अघि भने बोल्टनले छानबिनमा सहयोग नगर्ने बताउनु भएको थियो। ट्रम्प विरुद्धको महाअभियोग छानबिनका लागि सहयोग गर्न तयार रहेको बोल्टनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। ट्रम्पमाथिको महाअभियोग प्रस्ताव माथिल्लो सदनमा विचाराधीन छ। आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थका लागि ट्रम्पले युक्रेनलाई दबाब दिएको र सदनमा हस्तक्षेप गरेको भन्दै गत महिना अमेरिकी तल्लो सदनले ट्रम्प विरुद्ध महाअभियोग लगाएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज त्रिभुवन आर्मी र घरेलु टोली एमएमसीसी इनरुवाबीच प्रतिस्पर्धा हुँदैछ। आजको खेलपछि समूह एबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। आर्मीको जितले स्वतः उसको सेमिफाइनल यात्रा तय हुनेछ। हारले एपीएफलाई फाइदा पुग्नेछ। यी दुई टोलीबीचको प्रतिस्पर्धा इनरुवा रङ्गशालामा केही बेरका लागि तय गरिए पनि ओसिलो पिचका कारण खेल केही पछि सरेको छ। पहिलो खेलमा विभागीय नेपाल एपीएफलाई फराकिलो अन्तरले पराजित गरेको आर्मी घरेलु टोली विरुद्ध पनि यस्तै नतिजाको पर्खाइमा छ। हिजोको खेल एपीएफलाई सुम्पिएको इनरुवा भने सुधारिएको खेलसँगै आर्मीमाथि दबाव बनाउने योजनामा छ। समूहको शीर्ष स्थानमा रहने टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एकमात्र खेल हुँदैछ। पाँचौं चरण अन्तर्गत आज हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब प्रतिस्पर्धा गर्नेछन्। राजधानीको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 3 बजे मैदान उत्रदा दुवै टोली सिजनको पहिलो जित निकाल्ने योजनामा रहनेछन्। अघिल्ला 4 मध्ये 2 बराबरी र 2 हार भोगेको शेर्पा 2 अङ्कमा तालिकाको 12औं स्थानमा छ। समान खेलमा 1 बराबरी र 3 हारको नतिजा निकालेको फ्रेन्ड्स 13औं स्थानमा छ। दुवै टोलीलाई तालिकामा सुधार गर्न आजको खेल निकै महत्त्वपूर्ण रहेको छ। जारी सिजन दमदार प्रदर्शन गर्न नसकेका दुवै टोली पाँचौं चरणबाट सुधारिएको खेल खेल्ने प्रयासमा रहनेछन्। यसअघि हिजो भएका दुवै खेल बराबरीमा सकिएका थिए। हिजो मनाङ मर्स्याङदी र मछिन्द्र फुटबल क्लबले 2-2 को बराबरी खेल्दा न्यु रोड टिम एनआरटी र जावलाखेल युथ क्लबले गोलरहित बराबरीको नतिजा निकालेका थिए।
आर्सनल एफए कप फुटबलको चौथो चरणमा प्रवेश गरेको छ। गैराती भएको एक मात्र खेलमा लिड्स युनाइटेडलाई 1-0ले हराउँदै आर्सनलले अघिल्लो चरणको यात्रा तय गरेको हो। आर्सनलको जितमा खेलको 55औं मिनटमा रिस नेल्सनले गरेको गोल निर्णायक बन्यो। निकै प्रतिस्पर्धात्मक खेलमा लिड्सले खेलमा पकड बनाए पनि पाएका अवसरको भने सदुपयोग गर्न सकेन। 58% बल पोजिसनको खेलमा लिड्सका आधा दर्जन अवसर खेर गएका थिए। खेलमा पकड जमाउन नसके पनि आर्सनलले लिड्सको पोस्टमा लगातार काउन्टर एट्याक गरेको थियो। यो जितसँगै आर्सनलले अक्टोबरपछि लगातार दोस्रो जित हात पारेको हो।
उता इटालियन सिरिए फुटबलका पछिल्ला खेलमा शीर्ष स्थानका टोलीले जित निकालेका छन्। इन्टर मिलानले नापोलीलाई 3-1 हराउँदै शीर्ष स्थान कायम राखेको छ। रोमेलु लुकाकुले 2 तथा लाउतारो मार्टिनेजले 1 गोल गर्दै इन्टरलाई जित दिलाए। 18 खेलबाट 45 अङ्क जोडेको इन्टरले समान अङ्क भएको युभेन्टसलाई गोल अन्तरमा पछि पारेको हो। युभेन्टसले गैराती काग्लियारीलाई 4-0 को फराकिलो अन्तरले हरायो। क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेको खेलमा गोन्जालो हिगुइनले 1 गोल थपेका थिए। एटलान्टाले पार्मालाई 5-0ले स्तब्ध पार्यो। जितका बावजुद एटलान्टा तालिकाको 5औं स्थानमा यथावत छ। एसी मिलान भने साम्पडोरियासँग गोलरहित बराबरीमा रोकिएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मुलुकभित्रै उत्पादन हुने र विलासिताका वस्तुको आयातमा सरकारले करको दर बढाएपछि मुलुकभरका भन्सार कार्यालयमा राजस्व सङ्कलनमा कमी, समग्र लक्ष्य प्रभावित हुँदै। लागु औषध दुर्व्यसनीको अवस्था भयावह बन्दै वार्षिक 11% दुर्व्यसनीको संख्या बढेको गृह मन्त्रालयको तथ्याङ्क। राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोग प्रक्रियामा सहयोग गर्ने अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार बोल्टनको भनाई। र आर्सनल एफए कप फुटबलको चौथो चरणमा प्रवेश, इटालियन सिरिएमा इन्टरमिलान र युभेन्टसको सहज जित। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार। गुन्जालो हो।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।